अनि यो के भने अब अहिले चाहिँ आएर यो सर्पको एरिया पनि है यो।
ए हजुर, यो एरिया है लगभग 3 वर्षमा दौडिँदैछ यो होइन श्रम अभियान। तर यो खालको रूपमा तपाईँलाई कहिले देखेको थिएन कि अब होइन मेडिकल क्षेत्रमा होइन हुनुहुन्छ तपाईँ होइन, यो खालको भन्ने थाहा थिएन कि कसैलाई, यही मात्रै थाहा भयो।
हजुर। सबैलाई हजुर हजुर थाहा थिएन। हजुर होइन, कति कुरा त सबै देखाउनु भन्ने छैन कि होइन।
किन लुकाएर राख्नुभयो आफ्नो?
अब
कति धेरै श्रमदाताज्यूहरूले होइन श्रम गरिरहनु भएको छ, कति धेरै पसिना बगाइरहनु भएको छ यो ठाउँलाई अब निर्माणको लागि होइन खटिरहनु भएको छ भनेदेखि अझै सजिलो सहजको लागि त सटर डोजर लिएर क्या मिलाइदियो भने त होइन जेसिबी लिएर झन् छिटो हुन्थ्यो होला नि जस्तो लाग्यो क्या मलाई।
यति ठुलो महत्त्व हुन्छ क्या यहाँ चाहिँ, किनभने हामी हाम्रो हातले गरिरहेछौँ क्या, हाम्रो हात पाखुरा चलाइरहेको छौँ, हाम्रो पसिना गइराखेको छ, चोटपटक लागिराखेको छ, के भने मायाले सिँचेको एउटा फुलबारी हो।
हो हो।
त्यही भएर सबैजना एक पनि भइन्छ, आत्मीयता पनि बाँडिन्छ, साटिन्छ होइन, एकअर्कालाई दुखेको पनि साटिँदो रहेछ एकअर्का।
यसरी चाहिँ उहाँलाई यति अपमान गर्दा उहाँहरूले चाहिँ एउटा बाचा गर्नुभएको थियो अरे क्या, म धरानमा मलाई यति धेरै अपमान गर्छ भने भोलिको दिनमा म देखाएरै छाड्छु होइन, धरानको मेयर बनेर छाड्छु भन्नुभएको थियो।
हो नि, बाचा गर्नु जरुरी पनि थियो नि त। हो,
नभए उहाँले जे बाचा गर्नुभयो त्यो पुरा गर्नुभयो।
मेयर साहबको पनि त आमाले दुःख गरेर सिँचेको हो नि त, लाउरेको छोरा हो नि त उहाँ त होइन। अब त्यत्रो दाजुभाइहरू ठाउँ ठाउँमा हुनुहुन्छ, उहाँ त बसी बसी खान पुग्ने स्तरको मान्छे पनि त हो नि, तर उहाँ जनताको लागि सोच्नुहुन्छ।
हो हो,
आफूले कर तिरेकोबाट होइन, ज्येष्ठ नागरिकहरूले भत्ता खाइराख्नु भएको छ नि, आफूले तिरेको करको त हो नि त, आफ्ना पैसा हो नि त।
आफ्नै पैसा हो नि त।
तर फल्ना पार्टीले हामीलाई दिएको हो भने त भ्रममा नपर्नुहोस् क्या तपाईँहरू, आफ्नो कर तिरेको पैसा रिटर्न आएको हो नि त त्यो त।
हो हो। सो दर्शक अहिले चाहिँ हामी ज्येष्ठ नागरिक पार्क निर्माण यो स्थलमै छौँ भनेदेखि हाम्रो यहाँ ताराशिष हुनुहुन्छ र नमस्कार ताराशिष, सन्चो हुनुहुन्छ?
ए ल ल ल ल, हेलो नमस्ते, सन्चै छु हौ, ठिकै छु।
अनि आफ्नो ड्युटीमा अगाडि बढी नै रहनु भएको छ भनेदेखि विशेष गरी आजको दिनमा अलिकति श्रमदाता पनि धेरै देखिन्छ
आज 100 काटेछ।
है, सही काट्यो।
हजुर, 100जना काट्नु भएछ।
ओहो, त्यो त एकदमै धेरैभन्दा धेरै देखेको छ,
107जना त इन्ट्री भइसक्नु भएको रहेछ माथि।
107 जना। ए आहा,
107जना अझै आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ होइन, आउने क्रम जारी नै छ।
हजुर, ए हजुर हजुर। ए आज चाहिँ कति बजीसम्म हुन्छ?
आज 3 बजे, हजुर 3 बजे, 11/3 को हाम्रो टार्गेट छ।
ए 3 बजीसम्म है। 3 बजीसम्म भनेपछि आज चाहिँ। र त्यसै गरी आजको दिनमा अब कामहरू के के हुँदैछ भन्ने त अघि गोपाल सरले थोरै जानकारी पनि दिनुभएको छ, तपाईँले पनि थोरै जानकारी दिनुहोस् न।
हजुर हजुर,
आजको दिनमा चाहिँ अब कामहरू कसरी अगाडि बढिरहेछ र यहाँ चुनौतीहरू गाह्रो सजिलो कस्तो भइरहेछ हजुरलाई र अरूलाई?
होइन मलाई त ठिकै छ होइन।
हजुर,
अब यसो छ, हिजो म विराटनगर गएको थिएँ बिहान, अनि अहिले पनि अलिकति ढिलो आएँ म, भनौँ न 1 घन्टा ढिलो आएँ।
ए हजुर, ए अँ,
12 बजे म यहाँ आइपुगेको थिएँ। अनि माथि गर्दै आउँदै थिएँ, त्यहाँ भाइलाई चोट लागेछ, अनि त्यहाँ ब्यान्डेजहरू गर्दै थिएँ।
ओहो, ए
अनि त्यही भएर त्यो यो सानोतिनो यो तिखो ढुङ्गा छ कि खोलाबाट निस्केको फुटाको ढुङ्गा एकदम तिखो छ, काप्ने छ कि।
हजुर, हो हो,
अनि त्यही भएर सबैजना होसियारले काम गरौँ भन्न चाहेँ होइन। अनि यो के भने अब अहिले चाहिँ आएर यो सर्पको एरिया पनि है यो, यो एरियामै अस्ति सर्प भेटेको थियो उतानिर हो।
ए हजुर, यो एरिया है।
अनि यो एरिया चाहिँ कस्तो छ भने गाराको पाल पालमा थियो अस्ति चाहिँ, तर कहाँ एक ठाउँमा बस्दैन र पनि कहाँ कहाँ पुग्छ पुग्न त, र पनि कहिले अब दैव सन्जोग भेट होला होइन।
ए हो,
अनि त्यही भएर सजग भएर काम गरौँ भनिरहेको छु।
यो भनेपछि अहिले चाहिँ भेटेको छैन भनौँ न होइन?
हजुर भेटिया छैन। अलिक धेरै पानी माथि गएर केसमा।
र त्यसै गरी अब यहाँ चाहिँ चोटपटक लाग्ने बित्तिकै तत्काल दबाई पानीको लागि तपाईँ स्ट्यान्डमा हुनुहुन्छ एकदमै।
हजुर हजुर स्ट्यान्डमा छु। अनि मेरो उयसमा म नहुँदा सम्झना राईलाई भनेको छु मैले।
ए सम्झना सिसले चाहिँ गर्नुहुन्छ।
हजुर सम्झनाले गर्छ उसैलाई, किनभने एउटा अब विश्वासिलो छानिन्छ होइन, सबैले उसले गर्न सक्ने सबै कुराहरू।
ए अह ओहो,
अरू पनि हुनुहुन्छ, नगर्ने त होइन, गर्न सक्नुहुन्छ, र पनि अब कसैलाई चाहिँ ब्लडबाट कसैलाई डर लाग्छ।
ए फेरि यो पनि त यस्तो होला नि त, यो पनि अब ज्ञान होला होइन, अब यो यतिकै गर्छु भनेर पनि भएन होइन, यसको पनि अब ज्ञान हुनु पर्यो होइन।
हजुर यसमा अलिकति ज्ञान चाहिँ हुनुपर्छ। हजुर
तपाईँ अब यही क्षेत्रको भएर तपाईँलाई चाहिँ अब एकदम सहजै छ, अरूलाई त कतिलाई नहोला पनि नि त होइन।
हजुर हजुर हजुर, अब त्यही होला भनौँ न होइन। अनि ठिकै छ, अहिले राम्रै चलिराखेको छ।
र जे होस् अब यो मौन के अरे खालि त्यो मौनता क्षेत्र भन्ने बानी र मौनतै आउँदो रहेछ कि ज्येष्ठ नागरिक पार्क अब निर्माण हुँदैछ।
हजुर हजुर
यो ज्येष्ठ नागरिक पार्क निर्माणमा चाहिँ तपाईँको चाहिँ अब भूमिका यो रह्यो,
हजुर हजुर, भूमिका मेरो मेडिकलमा पर्यो।
मेडिकलमा रह्यो।
अनि त्यही भएर सजिलो।
यो खालको तपाईँलाई देखेको थिएन नि, अब लगभग 3 वर्षमा दौडिँदैछ यो होइन श्रम अभियान, तर यो खालको रूपमा तपाईँलाई कहिले देखेको थिएन कि अब होइन मेडिकल क्षेत्रमा होइन हुनुहुन्छ तपाईँ होइन, यो खालको भन्ने थाहा थिएन कि कसैलाई, यही मात्रै थाहा भयो।
हजुर सबैलाई हजुर हजुर थाहा थिएन। हजुर होइन, कति कुरा त सबै देखाउनु भन्ने छैन कि होइन।
किन लुकाएर राख्नुभयो आफ्नो?
अब भए पनि आउँदाखेरि होइन अब सम्पूर्ण कुराको जानकारी चाहिँ प्रायः जसो छ होइन।
ओहो हो,
नाइ आएको खण्डमा नाइ भन्न चाहिँ सकिँदैन। हजुर अनि त्यही भएर सजिलो छ भनौँ न,
ए भनेपछि त्यस्तो गाह्रो छैन।
छैन सिलाइ बुनाइदेखि लिएर होइन अब यसो सबै कुरा भनौँ न अलिअलि अलिअलि सबैको जानकारी भएको हुनाले हजुर जानकारी चाहिँ छ।
सबै कुराको चाहिँ जानकारी छ भनौँ होइन। र
अनि त्यही भएर काम गर्न सजिलो छ।
जस र सजिलो पनि भइरहेको छ। र एकदम तपाईँले चाहिँ एउटा राम्रो काम पनि गरिरहनु भएको छैन। अब यहाँ कतिलाई चोटपटक लाग्छन् है, अब भन्ने बित्तिकै दबाई पानी पुगेन भने त सानो कुराले भोलि ठुलो पनि हुनसक्छ होइन।
हजुर हजुर एकदम। यो कस्तो रहेछ भने कसैलाई सुगर छ, प्रेसर छ, सुगर पेसेन्टको ब्लड रोकिँदैन, अनि त्यही भएर पनि ब्लड जान दिन त मिल्दैन।
ओहो, ओहो,
भरे केही पतन साह्रो गाह्रो पर्यो भने होइन, भने ठाउँमा लान सकिएन भने अलिक गाह्रै हुन्छ होइन। प्राथमिक उपचार मात्रै त हो यहाँ त, र पनि अलिकति अब जोखिमपूर्ण नै छ यो ठाउँ चाहिँ।
हो,
अब मैले अघि पनि भनिहालेँ होइन, यो ढुङ्गाको काम चलिराखेको छ, अनि ढुङ्गा काम माटो काम होइन, हात हतियार चलाउनु पर्ने भयो अनि पानी बाँड्नुहोस् ल, अनि गाह्रो छ।
माटोको काम एकदमै, ओहो, एकदमै गाह्रो गाह्रै छैन यो ठाउँमा अलिकति। र विशेष गरी ताराशिष यसो मैले हेर्दै गर्दाखेरि मेरो विचारमा चाहिँ लागेको क्या, अब यति धेरै श्रमदाताज्यूहरूले होइन श्रम गरिरहनु भएको छ, यति धेरै पसिना बगाइरहनु भएको छ, यो ठाउँलाई अब निर्माणको लागि होइन खटिरहनु भएको छ भनेदेखि अझै सजिलो सहजको लागि त सरर डोजर लिएर क्या मिलाइदियो भने त होइन, जेसिबी लिएर झन् छिटो हुन्थ्यो होला नि जस्तो लाग्यो क्या मलाई।
अब यस्तो क्या, यो परिकल्पनाभित्र परेको चिजलाई चाहिँ अब डोजरे बाटो त देख्नु भएको छ नि गाउँ गाउँमा होइन।
हो हो,
अब कति खनेर अहिले यति लामो लामो बनमारा उम्रिया छ, तितेपाती उम्रिया छ, त्यो बाटो त हामीले देखिराखेका छौँ नि त होइन।
हो हो
डोजरे बाटो हाम्रो यो यसमा के अरे थाउजन्ड टु बुद्धको वरिपरि घुम्ने बाटो देख्नु भएको छ नि, त्यहाँ गाडी कुद्छ कुद्दैन नि।
कुद्दैन।
त्यही भएर यहाँ चाहिँ यो परिकल्पनाभित्र पसेको यो हामी हातैले बनाउँछौँ भन्ने हाम्रो सोच होइन, दाइको सोच, दाइको परिकल्पना, मेयर साहबले अब उहाँलाई दिनुभएको यो एउटा योजना होइन, गोपाल दाइले गर्दै हुनुहुन्छ आफ्नो त्यो अब डिजाइनर, उहाँको डिजाइन हो होइन।
हाम्रो गोपाल सरलाई।
त्यही भएर पनि यो जस्तो छ त्यस्तै रहोस् भन्ने क्या हाम्रो पनि।
है
अनि त्यही भएर यो डोजर चलाएर एकछिन त सिद्धिएला, तर डोजरले काम गर्नु भन्ने काम बिगार्नु मात्रै हो। अति धेरै खर्च पनि हुन्छ कि हामीले अब यो दैनिक खर्च हामीले हाम्रो इनर्जीले जति सक्दो गरिरहेछौँ नि, त्योभन्दा धेरै हामीले फेरि मिलाउनु पर्ने हुन्छ डोजरले चाहिँ।
है,
किनभने मेसिनरी चिज चलाइसकेपछि त्यहाँनिर खति धेरै हुन्छ क्या, खति धेरै हुन्छ, क्षति धेरै हुन्छ।
कति धेरै। र प्लस अब यो चाहिँ अब डोजरले होइन एउटा जेसिबीले चाहिँ यहाँ काम गर्यो भने चाहिँ यो जसरी श्रमदाता अहिले यसरी होइन विभिन्न ठाउँबाट उपस्थिति भएर यो चाहिँ अब होइन निर्माणमा खटिरहनु भएको छ नि, यो खालको माया फेरि नभेटिला त्यहाँ होइन, काम त छिटो होला होइन डोजरले गरेको।
माया पनि हुँदैन, प्रेम पनि हुँदैन होइन, किनभने डोजर हेर्ने मात्रै भइन्छ। अब हाम्रो नगरपालिकामा डोजर लोडर सबै कुरा छ होइन, टिपर पनि छ, सबै कुरा छ अहिले आएर होइन।
सबै छ हो, छ
पहिला त थिएन नि त, अहिले सबै कुरा हामी चलाउन सक्छौँ, तर चलाएर मात्रै भएन क्या, हामीले यहाँबाट तिर्नै पर्छ।
थिएन हो, पर पर
यहाँ हामीसँग त फाउन्ड छैन होइन।
छैन,
अब यहाँ आएको त हामीले त तिर्नु पर्यो नि त, नगरपालिकाले कति घन्टा चलायो तिमीहरूले घन्टाको हिसाब त बुझाउनु पर्यो।
घन्टाको हो,
त्यो घन्टाको हिसाब बुझाउने पैसा हामीसँग छैन।
छैन।
यहाँ झन् जति पनि आएको छ स्पोन्सर आएको भनेको यहाँनिर खानाको स्पोन्सर होइन, खानाको स्पोन्सर भइहाल्यो। अब यहाँ बनाउने उहाँहरूको आफ्नो उसको लागि छ होइन, यहाँ बन्ने कुराहरू सबै स्पोन्सरहरू आएको छ।
ए
तर यो जति पनि डेन्जर भनेको पैसा तिर्नु नसक्नु हो क्या।
है। र अब यो अहिले खाली समयमा बरु यो समयलाई होइन चाहिँ सदुपयोग गरौँ होइन।
अनि त्यही भएर
यहाँ हाम्रो दिदीबहिनीको है एउटा दिदीबहिनीको भेटघाट पनि हुने, माया पनि हुने र एउटा होइन आफूले पसिना बगाएर चाहिँ अब बनाएको पाकहरूमा भोलिको दिनमा त्यसमा छुट्टै अझै होइन महत्त्व हुन्छन्, त्यो भएर पनि हो।
यो भन्ने हजुर हजुर हो नि, हजुर यो त अति ठुलो महत्त्व हुन्छ क्या यहाँ चाहिँ, किनभने हामी हाम्रो हातले गरिरहेछौँ क्या, हाम्रो हात पाखुरा चलाइरहेको छौँ, हाम्रो पसिना गइराखेको छ, चोटपटक लागिराखेको छ होइन।
ओहो,
यो काम गर्दाखेरि, यो ठाउँमा काम गर्दाखेरि मेरो हात काटेको थियो भन्ने यो स्मरण पनि होला होइन।
ओहो, ओहो,
यो ठाउँमा काम गर्दाखेरि धेरै पसिना बगाइयो पनि स्मरण होला होइन।
हो, एकदम एकदम
त्यही भएर पनि पछि पछि सम्झिँदै जाँदा यो भनेको एउटा इतिहास हो होइन।
इतिहास छ,
अब यहाँनिर बाउआमालाई राख्नु, हामी पनि आउनु होइन, यहाँनिर अब हाम्रो पनि उमेर आउँदैछ, यतै आउने।
आउँदैछ। ओहो,
अनि त्यही भएर एउटा प्रेमले बनाएको चिज र होइन मेसिनरीले बनाएको चिज धेरै अन्तर हुँदो रहेछ क्या, धेरै धेरै अन्तर हुन्छ। अब मेसिनले बनाएको खानेकुरो सिद्धिहाल्यो, अब भनेको यस्तो गर्दाखेरि यता साथीलाई पनि छुयो, यता गर्दा अर्को साथीलाई छुइन्छ क्या।
है,
अनि यो एउटा टच पनि एउटा प्रेमको टच हुन्छ नि दिदी बहिनीमा, दाजुभाइमा होइन।
सही सही एकदम। ओहो,
एउटा प्रेमको टचले पनि धेरै प्रगाढ बनाउँदो रहेछ क्या, एउटा आत्मीयता क्या।
हो हो,
अनि त एउटालाई चोट लाग्दा अर्कोलाई दुख्ने त्यो खालको भइसक्यो क्या यहाँनिर।
दुख्ने भइसक्यो है अब।
एउटा सानो चोट लाग्यो के भयो के भयो के भयो भने सबैजना आउँछ होइन, एकछिन ल भन्यो होइन, उहाँलाई यस्तो छ तपाईँहरू काम गर्नुहोस् भनेर सम्झाएर पठाउने चलन छ क्या यहाँ चाहिँ फेरि।
सबै है ग्रुपमै। हो, र एकदमै खुसी कुरो हो होइन, सबै एकजुट भएर नि यसरी नै काम गर्नुपर्छ र काम गरिराख्नु भएको छ र एकदमै अगाडि पनि बढिरहेको छ विकास है।
हजुर
अब धरानमा, अहिले धरानमा नभएर नेपालैभरि होइन, विभिन्न ठाउँमा चाहिँ अब मेयर खड्क साम्पाङको भिजनलाई चाहिँ सबैले फलो गरेर विभिन्न ठाउँमा यसरी नै अब होइन श्रम गरिरहनु भएको छ, श्रमबाट विकास गरिरहनु छ, सरसफाइ भयो, बाटोघाटो भयो होइन, विभिन्न ठाउँमा हामी अहिले देख्न सक्छौँ सञ्जालमा र प्रत्यक्ष हामी त्यो ठाउँमा पुग्नु नसके पनि होइन यसरी भइरहेछ भनेदेखि अब विशेष त यो त झन् अब ज्येष्ठ नागरिक हाम्रो वृद्ध आमा बाउलाई सम्मान स्वरूप यो बनाइँदैछ भनेदेखि अब यहाँ यो मेसिनले काम गर्नुभन्दा हातले काम गरेकोमा ठुलो महत्त्व छ।
हजुर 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 हजुर
यो एकदमै खुसीको कुरो हो र तपाईँले राम्रो भन्नुभयो।
हजुर हजुर हजुर।
मैले चाहिँ हजुरसँग बुझ्न मात्रै चाहेको क्या, जस्तै अब यसरी यो पुरै दुःख गर्नुभन्दा त अब 10 दिन उहाँहरूले अब यो हजुरहरूले 10 दिन काम गर्ने काम त एकै दिनमा सकिहाल्थ्यो मेसिनले, चाहिँ त्यो गर्दा कसो होला भनेर तपाईँसँग बुझ्न चाहेको मात्रै हो।
एकै दिनमा एकैछिनमा एकै घन्टामा सक्थ्यो होला होइन। तर यो कस्तो भने मैले अघि नै भने प्रेमले बनाएको चिज र मेसिनरी बनाएको चिज धेरै अन्तर हुन्छ होइन।
ओहो हो, ओहो हो,
अनि त्यही भएर हामी एक हुनु पनि यहाँनिर एउटा कारण छ।
एकदम
अब मेसिनले काम गरेर त चिल्लाइरहेको छ, मेसिनले नै चिल्लाउला, ट्र्याक्टरले चिल्लाउला होइन, त्यही उसले नै अब डोजरले नै चिल्लाउला, समाउला होइन। तर यहाँ भनेको दाजु बहिनी दिदी भाइ सबैजनाको दिदी बहिनीको एउटा प्रेम झल्कोस् भन्ने पनि छ क्या।
ओहो, एकदम एकदम ठुलो कुरो।
अनि अब श्रमले कति नजिक ल्याउँछ, कति के गर्छ भन्ने कुरा नि यहाँनिर झल्किन्छ के।
ओहो,
हामीले आफ्नो बाउआमालाई मात्रै, आफ्नो बाउआमाको लागि मात्रै भनेर हामीले गरिरहेछौँ, तर यो सोच्ने हो भने यो हाम्रो लागि हो क्या।
हो, वास्तवमा भनौँ भने होइन, हाम्रै लागि।
हाम्रो लागि हो, हामीले पसिना गरिरहेछौँ होइन, यो हाम्रो लागि हो, हाम्रो यो के भने मायाले सिँचेको एउटा फुलबारी हो।
ओहो,
त्यही भएर सबैजना एक पनि भइन्छ, आत्मीयता पनि बाँडिन्छ, साटिन्छ होइन। एकअर्कालाई दुखेको पनि साटिँदो रहेछ, एकअर्का हाँसेको पनि साटिँदो रहेछ होइन।
पक्कै पनि। र त्यसै गरी अब लगभग तपाईँ कति वर्ष भयो यो अभियानमा जोडिनु भएको ताराशिष
त्यही भएर बिहान त धेरै भयो, त्यस्तो हुने छैन।
है?
मेसबलाई म 5 कोस परबाट सधैँ नै मैले उहाँलाई सम्झेको हो होइन। कति ठाउँमा उहाँलाई छिर्न दिन्थेन होइन, कति ठाउँमा स्वागत गरेको बेला अरूलाई स्वागत गर्दा मेसाबलाई ढकेलिन्थ्यो होइन।
है,
त्यस्तो ठाउँमा पनि थिएर पनि म त्यो ठाउँमा गरिनँ होइन, तर आइनँ, तर म
साँच्चै टाढाबाट थियो एकदमै।
पर बसेर सहयोग गर्ने मान्छे क्या म चाहिँ।
त्यो पलहरू सम्झिँदा साँच्चै अहिले कस्तो लाग्छ है, आँसु आउँछ है घरिघरि त्यो भिडियोहरू म पनि हेर्छु, त्यो फोटोहरू, त्यो दृश्यहरू, एकदमै आँसु आउँछ कि होइन।
सबभन्दा पहिला रुन मन लाग्छ क्या, डाक्टर छोडेर रुन मन लाग्छ।
बिचरा है, अब उहाँहरूलाई के कसरी ढेकालेर उहाँ गरिदिने होइन, अब त्यो अफिसतिर पस्नु नदिने है, कति धेरै उहाँहरूलाई त्यो अपमान गर्नुहुन्थ्यो क्या।
तिरस्कार गरेको हो कि।
त्यो देख्दाखेरि अहिले पनि
10 वर्ष त उहाँको अब चुनावकालै गयो होइन, त्यसपछि अगाडिको त सङ्घर्षहरू थियो नि, अनि कुनै दिन लट्ठी खोसाउने कुराहरू पनि गयो होइन।
गयो गयो एकदम। हो नि,
अब जनताको पैसाले उनीहरूलाई सम्पूर्ण कुरा किनेको हुन्छ नि, करले किनेको हो नि त, तर उनीहरूलाई त बुझ्नुपर्छ नि त, अत्याचार त गर्नु हुँदैन नि त कसैलाई पनि होइन।
हो, ओहो,
तर त्यो अत्याचार गरियो, तर अत्याचारको फल पनि उनीहरूले भोगेका छन्, भोगेका छन्।
भोगिरहेछ अहिले।
हामीले भनिराख्नु पर्दैन होइन, त्यो समय साथै ठिक गइहाल्छ क्या, समयले सबै बुझाउँदै जान्छ क्या त्यो।
आवश्यक छैन। र मेयर साहबले अस्ति भन्नुभएको थियो, जस्तै त्यो अहिले हजुरले सम्झाइहाल्नुभयो त्यो पलहरू होइन, उहाँलाई अपमान गरिएको त्यो पलहरू। र अस्ति मेयर साहबले चाहिँ भन्नु हुँदाखेरि चाहिँ त्यसरी चाहिँ उहाँलाई यति अपमान गर्दा उहाँहरूले चाहिँ एउटा बाचा गर्नुभएको थियो अरे क्या, म धरानमा मलाई यति धेरै अपमान गर्छ भने भोलिको दिनमा म देखाएरै छाड्छु होइन, धरानको मेयर बनेर छाड्छु भन्नुभएको थियो।
हो नि, बाचा गर्नु जरुरी पनि थियो नि त। हो,
नभए उहाँले जे बाचा गर्नुभयो त्यो पुरा गर्नुभयो।
उहाँको दृढ हो, उहाँको त्यो सहने शक्ति हो, जो कोहीले सक्दैन, जो कोहीले सहन सक्दैन। उहाँहरूले के अरे तब के अरे प्रतिशोध कि के भन्छ नि, त्यो लिएको पनि होइन, तर उहाँले चाहिँ एउटा वचन आफूले आफूलाई दिनुभएको हो।
हो, वचन आफूले आफूलाई हो।
किनभने त्यति साह्रो हेपाइ खाएपछि, त्यसै गरी तिरस्कार गरेपछि होइन, उहाँलाई चाहिँ कस्तो भयो भने आत्माले नै उहाँलाई आफ्नो आत्माले आत्मालाई साथ दियो क्या, नत्र आत्माले आत्मालाई धिक्कार छ नि, तर आत्माले आत्मालाई साथ दिएको हो क्या उहाँलाई। अनि त्यही भएर आत्मसात गरेर उहाँ अघि बढ्नु भयो।
उहाँले हार खानु भएन।
त्यही अनुसार जनताले पनि साथ दिए, अझै दिइराखेका छन् उहाँलाई। भनेको अब सच्चा देशभक्ति भनेको उहाँ मात्रै जस्तो लाग्छ क्या।
हो, एकदम एकदम।
किनभने ढुङ्गा माटोसँग दुनियाँलाई जोड्नु भएको थियो। यो भनेको बाजे बोजूको पालामा मात्रै थियो नि त, बाबुआमाले पनि त त्यति गर्नु भएन होला होइन। बाबुआमाले पनि त गर्नु त भयो, तर पछि अब छोराछोरी हुर्केपछि सबै सहर लाने क्रम बढ्यो नि त।
हो हो हो, एकदम।
त्यही भएर सुख पाउनु दुःख पाउनु आफ्नो ठाउँमा छ, तर दुःखले सिचेको जुनै पनि अब दुःखले सिचेको आफ्नो सन्तान पनि होइन सुरुदेखि नै मेहनती र इमान्दार हुन्छ।
हो, सही कुरा, एकदमै।
अब मेयर साहबको पनि त आमाले दुःख गरेर सिचेको हो नि त, लाउरेको छोरा हो नि त उहाँ त होइन।
हो,
अब त्यत्रो दाजुभाइहरू ठाउँ ठाउँमा हुनुहुन्छ, उहाँ त बसी बसी खान पुग्ने स्तरको मान्छे पनि त हो नि।
हो हो
तर उहाँ जनताको लागि सोच्नुहुन्छ, जनताको लागि, भावी सन्तानको लागि आफ्नो सन्तानहरू कसरी होइन अर्काको उयसमा गुलाम भएर नबसोस् भन्ने हिसाब उहाँको हो नि त। वास्तविकता त त्यो हो नि त। जब अब पहिला पहिलाको कारखानाहरू त्यसै बन्द भएर थन्किराखेका छन्, एकजनाले कारखानालाई फेरि गर्छु भन्दाखेरि अब दुनियाँ उपनाम दिइराखेका छ होइन। तर जस्तो आफ्नो दिमाग छ नि त्यस्तै दुनियाँलाई देख्छ होइन। म तपाईँलाई राम्रो देख्छु भने होइन तपाईँले मलाई राम्रै देख्नुहुन्छ, तपाईँलाई गलत गलत देखेँ भने तपाईँले पनि मलाई गलतै देख्नुहुन्छ नि।
हो हो हो
आफू गुणा दोस्रो भन्छ नि, दोस्रो गुणा आफू पनि बन्नुपर्ने हुँदो रहेछ क्या बेला बेला कुनै ठाउँमा होइन।
हो
त्यो भएर पनि हामीले सचेत त थियौँ, तर ओभर सचेत क्या त्यो कस्तो भने अर्काको गुलामी गर्नु, अर्काको धेरै गफ गर्नु, त्यो तरिका हामी गयौँ क्या।
हो हो
अनि त्यही भएर काम नगर्ने, गफ मात्रै गर्ने, दुनियाँ वैदेशिकबाट ल्याएर खानुपर्ने, आफ्नो उब्जाउ नहुनुपर्ने, त्यो हो नि त। हाम्रो उसमा के चाहिँ उब्जाउ छ र हामीलाई पुग्ने के छ होइन? त्यो देख्दाखेरि चित्त दुख्छ क्या, साह्रै चित्त दुख्छ।
एकदम एकदम।
आफ्नो हुर्केको छोराछोरीहरू अब ब्याचलर गरेको मान्छे भाइ बहिनीहरू छन्, छोराछोरीहरू छन्, डिग्री गरेको साथीहरू छन् होइन। उहाँहरू कस्तो सोचमा हुनुहुन्छ भने नि आफ्नो स्तरको जागिर भेट्दैन, अनि आफू स्तरको मुनिको जागिर खान सुहाउँदैन भन्छन्।
भेट्दैन।
तर कस्तो छ भने यहाँको मार्गदर्शन र सिचुएसनको अलग बनाइदियो क्या, भिख मागेर खाने भिखारी बनायो क्या।
हो हो हो।
त्यही भएर नि चित्त दुख्छ क्या। अनि त्यही भएर सबैजना लागि परौँ क्या। अब म अघि विराटनगरबाट आएँ होइन, भर्खरै आएको म विराटनगरमा, हिजो गएको म, अनि आज आएर, हिजो त हाम्रो छुट्टी थियो, तर म कति बिहान गएर अहिले बिहान आएको। तर घर बस्न मलाई मन लागेन क्या, घर बस्न मन लागेन, किनभने अब सबै साथीभाइ यहीँ हुनुहुन्छ, अब काम गर्दै हुनुहुन्छ, उहाँहरूसँग मैले पनि दुई बेलचा उठाएँ भने पनि अर्को काम बन्छ होइन।
है। हो हो हो,
अनि त्यो हातमा हात साथमा साथ मिल्यो भने नि हामी जहाँ पनि जे पनि गर्न सक्छौँ क्या। सायद हामीले चाह्यौँ भने नि गलत भएको मान्छेहरूलाई चिथोरेर पनि मार्न सक्छौँ क्या, त्यतिसम्म हिम्मत छ क्या अहिलेको छोराछोरी, अहिलेको हाम्रो उसमा।
सही सही। त्यस गलत व्यक्तिलाई पनि सही बाटोमा ल्याउन सकिन्छ।
सबै मिल्यो भने।
मिल्यो भने होइन, मिल्नु आवश्यक पनि छ, मिल्यो भने होइन, मिल्न आवश्यक छ। अहिलेको उसमा हामीले गर्न जरुरी पनि छ, किनभने हाम्रो उब्जाउ के छ र होइन, हाम्रो नेपालमा नभएको के चाहिँ छ होइन? खोज गरौँ न, हिमालको पानी बेचेर, हिउँको पानी बेचेर हामी त अरबौँपतिको हुन्छौँ, हामी त हिमाल भेग अरबपति हुन्छन्, प्रत्येक व्यक्ति अरबपति हुन्छन्, त्यो पनि सोचौँ न होइन। अब पश्चिमतिर गएर त्यताको विकास गरिदियो भने होइन, हामीले टुरिस्ट मात्रै हुलाइदियौँ भने अब अहिले त टुरिस्ट आउन पनि डराउँछ। अब माओवादीले एकचोटि त तर्साइहाल्यो होइन, त्यहाँ गयो भने त मार्छ मात्रै भन्ने त्यो सन्देश गयो।
हो हो हो। दिमागमा त्यो पुग्यो नि त।
अहिले त्योभन्दा अब एउटाले मार्यो अर्कोलाई लगाइदियो होइन, त्यसले मार्यो कि मारेन होइन, माओवादीले मार्यो भने अब अर्कोले मारेर थुपारी राखेर नि माओवादीले मार्यो भन्ने पनि त एउटा आरोप होला होइन। तर अब गन्दा भयो क्या, धेरै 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 फोहोरी भयो क्या। अब सबैले सचेत भएर काम गर्नुपर्छ।
पक्कै पनि एकदमै सचेत हुनु पर्यो र अहिले प्राय अब सचेत भइसक्नु भएको छ 50%।
हजुर, सचेत 50% पनि खोइ लाग्छ होइन। अब
घरिघरि लाग्छ, घरिघरि लाग्दैन है।
त्यो पनि एकदम उमाइ छ क्या, दोधारमा हुनुहुन्छ क्या, किनभने बानी परिसकेको अब आफूले कर तिरेकोबाट होइन, ज्येष्ठ नागरिकहरूले भत्ता खाइराख्नु भएको छ नि, आफूले तिरेको करको त्यो हो नि त, आफ्ना पैसा हो नि त।
दोधारमा हुनुहुन्छ उहाँहरू, किनभने अब पहिल्यैबाट बानी परिरहेको छ अब होइन, आफ्नै पैसा हो नि त।
तर फल्ना पार्टीले हामीलाई दिएको हो भने त्यो भ्रममा नपर्नुहोस् क्या तपाईँहरू, आफ्नो कर तिरेको पैसा रिटर्न आएको हो नि त त्यो त।
हो ओहो
त्यो भएर म चाहिँ भन्न चाहन्छु होइन, आफ्नो करको आफूले कर तिरेको चिज चाहिँ यो बुढेसकालमा पाउनै पर्छ जसरी भए पनि भन्न चाहन्छु क्या म चाहिँ।
ओहो। सो एकदमै ताराशिष, तपाईँसँग आज छोटो मिठो कुराकानी भयो र धेरै कुरा बुझ्ने मौका पनि पाइयो। सो पक्कै पनि हाम्रो दर्शकज्यूहरूले पनि धेरै कुरा चाहिँ अब ताराशिषसँग बुझ्ने मौका पाउनुभयो होला भन्ने मलाई आशा छ। र अहिलेसम्म उमा अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई हजुर के भन्न चाहनुहुन्छ?
हजुर, उमा अनलाइनलाई सब्सक्राइब गरेर सब्सक्राइबर नै अति धेरै बनाइदिनुहोस् होइन, सेयर गरिदिनुहोस्, अनि छिट्टै प्रगतिको अर्को केक काट्न पाइयोस् होइन। अनि अब जति पनि हुनुहुन्छ उमा अनलाइन हेरेर बस्ने साथीभाइ, आमा बुवा, दिदीबहिनीहरू, अब हाम्रो भनेको यो पार्टी ऊ पार्टीको पत्रकार छैन होइन, हाम्रो चाहिँ जति पनि आउनु भएको छ पत्रकारहरू निस्वार्थले सायद आउनु भएको होला तपाईँहरू पनि, र निस्वार्थले नै काम गर्नुहोस् तपाईँहरू।
ओहो
एक्लै उमालाई मात्रै म भन्दिनँ होइन, उमा अनलाइन टिभी हेर्नेहरू सबैलाई एकदम पत्रकारज्यूहरू सबैलाई नै निस्वार्थ भावले तपाईँहरूले पनि हेरिदिनुहोस् र तपाईँहरूले पनि पत्रकारज्यूहरू जति पनि हुन्छ निस्वार्थले काम गर्नुहोस्, त्यही उज्जवल भविष्यको कामना पनि गर्छु।
ओहो जस पत्रकारज्यूहरू सबैलाई काम गर्नुहोस्।
Thank you.
So thank you, धन्यवाद ताराशिष। सो दर्शक अहिले हामी ज्येष्ठ नागरिक पार्क निर्माण स्थलमै छौँ भनेदेखि अहिले चाहिँ हाम्रो ताराशिषसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र हजुरहरूलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा लेखिदिनु होला भन्दै यहाँ तपाईँले देख्नु एकदमै हाम्रो श्रमदाताज्यूहरू गीत गाउँदै श्रम गर्दै हुनुहुन्छ एकदम रमाइलोसँगले, यसरी रमाइलोसँग काम भइरहेको छ है। अनि अब यो के भन्छ जेसिबीले यहाँ काम गर्यो भने त यसरी रमाइलोसँगले दिदीबहिनीको भेटघाट हुँदैन। अनि त्यो भएको हुनाले गर्दाखेरि जेसिबीले भन्दा यसरी नै श्रमबाटै चाहिँ काम गर्ने हो, श्रमबाटै विकास गर्ने हो, निर्माण गर्ने हो। सो एकदमै खुसीको कुरा, विशेष गरी हाम्रो मेयर हर्क साम्पाङ राईज्यूलाई धेरै धेरै धन्यवाद, यति राम्रो भिजन ल्याउनु भएको छ। र यहाँ हाम्रो गोपाल सर हुनुहुन्छ, उहाँ एकदमै कसरी काम गर्ने के गर्ने उहाँले चाहिँ पुरै सबैलाई चाहिँ गाइड गरिरहनु भएको छ, कहाँ कुन काम कसरी गर्ने, कहाँ के काम कसरी गर्ने भनेर चाहिँ। र खुसीको कुरो। वाह वाह वाह, क्या बात, यो नि त जिन्दगी भने है, यसरी पो काम हुन्छ त। हेर्नुहोस् त हाम्रो श्रमदाताज्यूहरू हेर्नुहोस् त, यहाँ गीत गाउँदै नाच्दै ढुङ्गा बोक्दै माटो खन्दै, ओ my God, यस्तो दामी काम गरिरहनु भएको छ। सो एकदमै खुसी लाग्यो होइन, यो चाहिँ ज्येष्ठ नागरिक पार्क निर्माणको लागि। र उहाँहरू त यसरी नै हो जहीँ पनि काम गर्ने क्या श्रम अभियानमा एकदम गाउँदै नाच्दै आएर दर्शक पनि एकदम खुसी लाग्यो।